यति बेला हामी माझमा हुनुहुन्छ नायक जयकिशन बस्नेत सर हुनुहुन्छ हामी माझमा। सर, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते। सर्वप्रथम एउटा कुरा भनिहालौँ, हिजो मात्र मेरो ड्राइभर म माइलो 2 रिलिज भएको छ युट्युबमा, रामचन्द्र काफ्ले युट्युब च्यानलबाट होइन। सबले एकदमै माया गरिदिइरहनु भएको छ। जसले हेर्नु भएको छैन ड्राइभर म माइलो 2 गएर हेरिहाल्नु होला। मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। त्यसै गरी अस्ति पनि मेरो एउटा गीत रिलिज भएको थियो, आइस खनाइदेऊ भन्ने होइन, त्यसलाई त अति नै माया दिनुभएको रहेछ। 3 दिनमा झन्डै झन्डै 1 मिलियन पुग्नु लागिसक्यो। यस्तै माया पाइराखौँ होइन। आइस खनाइदेऊ अनि ड्राइभर म माइलो 2 अवश्य हेर्नु होला। धन्यवाद।
होइन, मैले त तपाईँलाई सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ जय सर भनेर सोध्नेवाला थिएँ, तपाईँले त सिधै प्रचार गरिदिनु भयो होइन?
अनि मौकामा चौका हान्नु पर्ने, यत्रो 25-30 वटा क्यामेरा छ यार।
ए अँ
यो होला आफ्नो गीत आइरहेछ, दुईवटा नयाँ गीत प्रचार गरिदिनु पऱ्यो नि त।
यति बेला चाहिँ सामाजिक सञ्जालमा चाहिँ खोकी लागिरहेको छ जय सरलाई होइन?
म सन्चो चाहिँ छैन।
सामाजिक सञ्जालमा चाहिँ हिजो मात्रै तपाईँले थाहा पाउनु भएको थियो, त्यो बारेमा पनि बोलिसक्नु भएको छ होइन? आज बिहानै चाहिँ यति बेला सागर लम्साल बलेलाई चाहिँ पक्राउ गरिएको छ सर होइन? अहिले चाहिँ अनुसन्धानको लागि चाहिँ लगिएको छ, के कुराकानी हुने हो होइन? के थाहा उनी जेलमै पर्ने हुन् कि अथवा के हो? यो बलात्कारको आरोप लागिरहेछ नि उनीमाथि, के होला? कानुनी पाटाहरू कहाँसम्म जालान् सर?
यहाँ अब यस्तो छ, जस्तै हिजो पनि मलाई यो बारेमा धेरै मिडियाहरूले प्रश्न गर्नुभएको थियो होइन।
हजुर,
हिजो त झन् त्यो हामी तिन के अरे हामी तिनमै भन्ने छ के अरे ड्राइभर म माइलो 2 रिलिज भएको थुप्रै मिडियाहरू थियो नि त, तिम्रो पनि आएको थियो।
ड्राइभर माइलो
त्यहाँ पनि सबले यही प्रश्न गर्नुभएको थियो। मैले चाहिँ के भने अहिले अब हामीले बोलिहाल्न मिल्दैन, किनभने होइन एकजनाले आरोप लाग्छ, अब जो आरोपित छ उसको भर्सन आएको छैन, यो बारेमा बोल्न मिल्दैन भनेको थिएँ मैले होइन।
तर बोल्न मिल्दैन भन्नु, तर आज मात्रै पक्राउ पर्नु भयो सागर लम्साल बले।
तर त्यही त म भन्थेँ, अब आउँदैछु, हिजोको भिन्दै छ आजको भिन्दै छ नि त, रात गएपछि अग्राख पलाउँछ भन्ने थाहा छैन।
हो,
यसमा म के भन्छु भने होइन, मैले पनि यो विषयमा धेरै अध्ययन गरेँ,
गर्नुभयो होइन?
धेरैलाई फोन पनि गरेँ, धेरै ठाउँमा बुझेँ होइन।
ए के रहेछ, के बुझ्नुभयो हजुरले चाहिँ?
यो मुद्दा म बिस्तारै भन्दै जान्छु। जस्तै अहिले सामाजिक सञ्जालमा अहिले दुई पाटो भइरहेछ क्या, एउटा केटी पक्ष एउटा केटा पक्ष, त्यो देखिरहेछ होइन।
ए हो हो
मलाई मेन टेन्सन चाहिँ त्यो थियो। तर मैले जो पीडित केटी हुनुहुन्थ्यो उहाँ आफैले एक युवती एउटी केटी फलानी ढिसानी नभन भनिसकेको छ, याद छ?
भनिसक्नु भएको छ, स्ट्याटस फेरि पनि लेखिसक्नु भएको छ उहाँले।
उहाँले त्यो लेखेपछि मलाई खुसी लाग्यो।
खुसी हुनुभयो तपाईँ होइन?
म किन थाहा छ, उसको आत्मबल गिर्या रहन्छ भनेर।
ए
अब त्यही भएर तिमीहरूले पनि एक युवती एउटी केटी नभन,
होइन, अब सङ्गम विष्ट भनौँ हामी होइन?
सङ्गम विष्टै भनौँ होइन। सङ्गम विष्ट मैले किनभने यत्रो ठुलो केस आइरहेछ, पहिला डिप्रेसनमा गइसकेका मान्छे होइन, मेरो साथीको छोरी पनि हो होइन।
हो। ए हजुरको साथीको छोरी हो होइन?
त्यो त मैले हिजै भनेको थिएँ, मेरो साथीको छोरी हो, मेरो फेरि साथी पनि एकदम मिल्ने साथीको उहाँहरूको चाहिँ नाम भन्दिनँ म।
को साथी भन्नु, नाम भन्न मिल्छ? ए
सङ्गमले पनि उसले आफ्नो नाम ल्याएको छ, तर उसको ड्याड, उसको अङ्कल, उसको भाइ कसैको नाम ल्याएको छैन नि त होइन।
हो हो।
तर थाहा पाउनेलाई थाहा छ होइन। तर सङ्गमको त्यो स्ट्याटस हेरेपछि मैले चाहिँ अहिले बिहान भर्खर हेर्न पाएँ कि त्यो चाहिँ मलाई खुसी लाग्यो, किनभने होइन उसले आफूले आफूलाई टुट्न दिएको छैन क्या, त्यो मलाई खुसी लाग्यो।
ए
किनभने
उहाँले त अब ताण्डव नृत्य देखाउनु रे, हेर्नुहोस् त, देखाइसक्नु भयो बिहान, हेर्नुहोस्।
यदि त्यो बले भन्ने मान्छेले साँच्चै नै अन्याय अत्याचार गरेको छ भने होइन, ताण्डव होइन दाण्डव पाण्डव जे जे नृत्य देखाइने हुन्छ होइन, त्यो त हामी नै देखाइदिन्छौँ क्या होइन। तर अब आज पक्राउ गर्यो भनेको छ होइन, अब प्रहरीले अनुसन्धान गर्ला होइन।
हजुर,
अहिलेको सरकार पनि कडा छ, बालेन सरकार, सम्माननीय प्रधानमन्त्री बालेन शाह खतरा हुनुहुन्छ, हाम्रो सुदन गुरुङ गृहमन्त्रीज्यू पनि खतरा हुनुहुन्छ। खतरा भने मतलब राम्रो अर्थमा खतरा हुनुहुन्छ होइन।
तर बालेन साहब पनि त सागर लम्साल बलेको साथी हुनुहुँदो रहेछ होइन?
पक्रेको यसमा म आउँछु, फेरि बिर्सिन्छ क्या त्यो पाटो।
ए
सामाजिक सञ्जालमा चाहिँ कति मान्छे केटीको सपोर्टमा होइन, कति मान्छे केटाको सपोर्टमा होइन, यो सबै आफै न्यायाधीश आफै वकिल होइन, त्यो पनि नभनौँ होइन। कानुनमा गइसकेको के छैन, अदालतले अब के निर्णय गर्छ, प्रहरीको अनुसन्धानले के देखाउँछ, पहिला यसलाई गरौँ। किनभने होइन पहिलाको जस्तो अब हामी डराउनु पर्ने सिचुएसन छैन। किनभने अहिले त होइन केपी ओली पक्राउ परिसक्यो, रमेश लेखक पक्राउ परिसक्यो, कस्ता कस्ता धनाढ्य व्यापारीहरू काला बजारीहरू पक्राउ परिसक्यो होइन। यो सरकार कडा छ, योपालि होइन अनुसन्धानमा कुनै कमी कमजोरी हुँदैन। त्यो कारणले गर्दाखेरि होइन कोही यता पक्ष कोही उता पक्ष गर्दाखेरि होइन दुवैजनाको के भन्छ त्यो मन मस्तिष्क हल्लिन सक्छ नि त।
हजुर।
त्यो कारणले गर्दा जस्तै कति त्यो हाम्रो सङ्गम विष्टलाई चाहिँ होइन धेरै मान्छेहरूले होइन फिल्म खेल्नको लागि फिल्म खेलाएन भनेर यो आरोप लगायो अरे, पैसाको लागि आरोप लगायो अरे, अनेक कुरा भनिरहेको छ नि। ती मान्छेहरूले चाहिँ एउटा कुरा भनिदिइहाल्छु होइन, सङ्गम विष्ट भनेको होइन ती पहिला जुन हाम्रो नेपालमा चलाएको छ नि मन मिलेसम्म चमत्कार नभए बलात्कार भन्ने जुन सिस्टम छ नि, अथवा पैसाको बार्गेनिङ, हालसालै एउटा चर्चित टिकटकरको नि करोडौँको बार्गेनिङको न्युजहरू आएको थियो नि त होइन, पैसाको लागि के अरे बलात्कार भन्ने यस्तो होइन हो, यस्तो आइरहेछ।
हजुर। हो हो भएको थियो।
तर सङ्गम विष्टको बारेमा म घमण्डका साथ भन्न सक्छु होइन, सङ्गम विष्ट भनेको होइन ती फतौरी टाइपका मान्छे होइन।
यस्तो राम्रो अभिनय गर्नुहुन्थ्यो उहाँले होइन?
सङ्गम अभिनयको कुरा छोडिदेऊ न, ऊ एउटा राम्रो परिवारको मान्छे हो, राम्रो परिवारको मान्छे हो, तिमीले चिनेको छौ, तिमी मिडिया भए पनि उसको बुवा, उसको अङ्कल, उसको भाइ तिमीले पनि चिन्छौ।
ए राम्रो परिवारको मान्छे है, राम्रो संस्कार पाएको मान्छे, चिन्छु मैले।
कुरा चपाएर कुराहरू गर्नु हुँदैन, मिडियाले पनि थाहा भएको कुरा ल्याइदिनुपर्छ क्या।
हो।
त्यो पैसाको लागि फिल्म खेलाएन भनेर यस्तोको लागि फसाउने केटी सङ्गम विष्ट होइन।
अनि फेरि एक वर्ष अगाडिको कुरा चाहिँ अहिले किन भनेन भन्ने फेरि।
यो पैसाको लागि मान्छेलाई आँट हुँदैन नि त, केटाहरूले यस्तो कुरा बाहिर ल्याउन आँट गर्दैन भनेपछि केटी त्यही माथि विदेशमा छ, त्यही माथि डिप्रेसनको शिकार केटी, मान्छेले त्यो पनि बुझ्नु जरुरी छ।
हो।
अनि अर्को कुरो मलाई होइन त्यो पैसाका बार्गेनिङमा जाने होइन, त्यो मौका अवसरको बार्गेनिङमा जाने फतौरीहरूसँग होइन सङ्गम विष्टलाई तुलना नगरौँ, किनभने ऊ एउटा राम्रो सभ्य परिवारबाट आएको केटी हो, त्यो मलाई पनि थाहा छ। अनि यसरी ए पैसाको लागि गऱ्यो अरे, फिल्म खेलाएन होला त्यही भएर फसाइदियो अरे, ऊ फिल्म फ्यामिलीकै मान्छे हो। उसको परिवारले त्यो सागर लम्साल बले भन्नेलाई म्युजिक भिडियोमा इस्ट्याब्लिस गराइदियो हो, के थाहा यो भरौटे भडुवाहरूलाई।
ए त्यस्तो हो।
अनि
ए सुरुमा चाहिँ सागर लम्साल बलेलाई चाहिँ इन्ट्री गराउने चाहिँ होइन, म नाम लिन्न, सङ्गम विष्टको बुवालाई चाहिँ।
तिमीले नाम लिन्छौ भने अर्को नाम नलिऊ, परिवारहरूले भनौँ न। अनि सागर लम्साल बले उसले कसलाई लगेर हिरोइन बनाउने हो, कसलाई लगेर मोडल बनाउने हो, के चाहिँ गर्ने हो? हिरोइन त बनाउला, कुनै होटलमा लगेर चाहिँ हिरोइन बनाउने टाइपको मान्छे चाहिँ लाग्यो होला त्यो मान्छे।
ए सागर लम्साल त्यस्तो आरोप नलगाउनु, गम्भीर आरोप सर। सागरलाई त्यस्तो भन्न मिल्छ तपाईँले?
उसको पहिला पनि यस्तै एउटा त्यो जुम्लिया दिदीबहिनीको पनि त रुवाबासी चलाएको थियो नि, थाहा छैन?
चलेको थियो, त्यो काण्ड पनि थियो।
त्यसमा नि सागर लम्साल बले नै मिसिएको थियो, मुछिएको थियो होइन।
हो हो।
हिजो ड्राइभर म माइलो टूको रिलिजमा मलाई एकजना पोखराको मिडियाको मान्छेले पनि म भनेको थियो क्या, पहिला एउटा पोखराको केटीले पनि उसैको बारेमा यस्तो चिज ल्याएको थियो, हामीले त्यतिकै मिलाएर पठा भन्दै थियो मलाई।
ए ए
हिजो जसले एनाउन्स गर्यो नि उहाँले मलाई भने नाम नलिउ फेरि,
हजुर। होइन, पल शाह पछाडि त एउटा ठुलै घटना आउँदैछ यस्तै खालको भनेर भनेका थिए नि मान्छेले, यही रहेछ होइन त?
अरू पनि हुनसक्छ, अब के थाहा त्यो त हामीलाई होइन, म कुनै ज्योतिष होइन, कुनै के भन्छ त्रिलोक के भन्छ नि म होइन, त्रिकालदर्शी म होइन होइन, कुन के आउँछ भन्ने थाहा छैन।
त्रिलोकदर्शी, त्रिकालदर्शी, त्रिकालदर्शी।
जस्तै यो केसमा चाहिँ होइन, म अहिले सागर लम्साल बले यो झुर पनि भन्दिनँ, म सङ्गम विष्ट यो झुर पनि भन्दिनँ होइन। प्रहरीले समाइसकेको छ, नेपाल प्रहरी भनेको वर्ल्डको टप 5मा पर्छ। यदि प्रहरीलाई खुल्ला छोडिदिने हो भने अनुसन्धानमा उहाँहरूले आफैले यो दुधको दुध पानीको पानी बनाइदिनुहुन्छ, यसमा हामीले बोलेर केही फाइदा छैन।
त्यसो भए तपाईँ हजुर।
तर यसमा जो दोषी छ त्यसलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। अहिले तिमीले भन्यौ नि त्यो कुरामा म अब आएँ होइन। अहिले सागर लम्साल बलेको झोले झाम्डेहरू एउटा फोटो भाइरल बनाउनमा लागिरहेछन्।
ए
त्यो फोटो भनेको बालेन शाह र सागर लम्साल बलेको फोटो, जसमा पखना साथी हो कि त मलाई के थाहा, त्यसमा चाहिँ बालेन शाह आफैले सेल्फी खिचिरहेछ, सागर लम्साल बले यहाँ गरेर बसिरहेछ।
ए साथी हो उनीहरू? हो।
त्यो भाइरल बनाउनुको मतलब के हो भने एक त बालेन शाहको सपोर्टरबाट सिम्पेथी लिन, अर्को कुरो अहिलेको बहालवाला प्रधानमन्त्री मेरो त यस्तो जिग्री दोस्त हो, मेरो त आफैले सेल्फी लिइदिन्छ भनेर त्यो एउटा होइन के भन्छ नि यो दिमागी खेल खेले हो क्या यो।
ए कतिपयले त के भने बालेन शाहले त आफ्नै साथीलाई पनि डन्डा लाउन छोडेनन् होइन, सागर लम्साल बलेलाई भने के यो ठिक गरे होइन त?
हो त बालेन शाह हो यो पहिलाका भ्रष्टाचारी दुई नम्बरी काला बजारिया नेता हो र बालेन शाह। अनि अहिलेको हाम्रो गृहमन्त्री साहसी निडर हिम्मतिलो सुदन गुरुङ, सागर लम्साल बले होस् अथवा फले होस् अथवा कले होस् अथवा झोले होस्, जोसीको होस्, यदि गल्ती भयो भने गल्ती भयो, तर केही मान्छेहरू सागर लम्साल बलेका मान्छेहरू चाहिँ होइन त्यो फोटो भाइरल बनाएर, किन बालेन शाहको साथी भनेपछि अलिअलि सिम्पथी पाउने भयो नि त, त्यही भएर सङ्गम विष्टलाई अलिकति गाली बढी आउनुको कारण चाहिँ होइन एउटा कारण त्यो पनि हो, किनभने बालेन शाहका फ्यानहरू त ए बालेन र बले त के अरे जिग्री रहेछन्, यसैलाई पेल्नुपर्छ भनेर सङ्गमतिर पेल्न लागिरहेछ।
ए। ए यही भएर हो? ए हो र?
तर त्यो पेल्ने मान्छेहरूलाई सङ्गम विष्टले त्यो अहिलेको लेटेस्ट स्ट्याटसले यस्तो ठेलिदियो कि होइन, म त ताली बजाउँछु क्या सङ्गम विष्टको लागि। हो यो हुनुपर्छ, नारी शक्ति भने यो हो क्या।
वाउ।
म त अलिकति डर चाहिँ के थियो भने होइन, डिप्रेसनमा गएको मान्छे होइन, अलिकति के उल्टो सुल्टो के हुनसक्छ नि त, त्यो मलाई डर थियो क्या। किनभने ऊ त नेपालमा छैन, नेपालमा भए भए त म उसको घरमा गएर म आफै गएर सम्झाउँथेँ। मैले सानो बच्चादेखि देखाएको हो क्या उसलाई। अनि ऊ त अमेरिकामा छ, सात समुद्र पारी, के भइदिइहाल्यो भने एउटा त्यो मलाई डर भइरहेको थियो क्या। म टाढा छटपटीमै थिएँ मैले जबदेखि यो कुरा आयो हिजोदेखि।
तर सहमतिमै कामहरू गरे पनि बलात्कार मानिँदो रहेछ होइन?
त्यो त हाम्रो देशको कानुन नै त्यही लेखेको छ होइन, लोग्ने र स्वास्नी पनि बलात्कारको केसमा जाँदो रहेछ होइन। यो चिजमा अबको सरकारले केही संशोधन गर्नु जरुरी छ, यो पनि छ फेरि। तर यो अहिलेको केसमा चाहिँ होइन, यदि यो कुरा सहमतिमै हो भने पनि होइन, म यो सागर लम्साल बलेलाई पातकी भन्छु, बापती भन्छु,
पापति
पातकी अनि बापती भन्छु। किनभने होइन, सागर लम्साल बलेले सङ्गम विष्टलाई त्यसले पनि सानै बच्चादेखि देखाएको हो क्या।
त्यस्तो भन्न मिल्छ गम्भीर। ए
साथीको छोरी के हुन्छ? भतिजी होइन, भतिजी भने छोरी होइन।
हो, आफ्नै छोरी समानको मान्छे हो।
तेरीमा चिनी चियापत्ती पातकी साला बापती। यदि यो हो भन्ने प्रमाणित भयो भने
होइन, पुष्टि नै भएको छैन, किन गाली गर्नुहुन्छ तपाईँ सागर लम्साल बलेलाई? पुष्टि नै भएको छैन
मैले पुष्टिको कुरा गरिरहेको छु। साथीको छोरीलाई आँखा लगाउनेलाई के भनिन्छ? बापती भनिँदैन? अनि मैले के अरे त्यो
भनिन्छ, त्यो त हो। तर गरेको भए चाहिँ बापति भन्न पाइयो, नगरेको भए चाहिँ फिर्ता गर्नुहोस् फेरि पनि।
बलात्कार हो कि होइन भन्ने अनुसन्धानले देखाउँछ होइन। यदि उनीहरूको तिमीले अहिले प्रश्न राख्यौ नि त, सहमतिमै भएको हो कि भन्यौ नि त, सहमति नै भएको हो भने पनि यस्तो मान्छेलाई बापती भनिन्छ कि।
हजुर। ए
त्यो कारणले मैले भने
कस्तो सजाय हुन्छ सर सागर लम्साल बलेलाई अब?
म नेता भए त कस्तो सजाय दिन्थेँ मलाई थाहा छ।
कस्तो दिनुहुन्थ्यो?
रियल बलात्कारीहरूको त होइन, बलात्कार गर्ने भाँडो काटिदिने हो क्या, काटिदिने हो।
बलात्कार गर्ने भाँडो काट्न मिल्छ र भने सकिन्छ? त्यो हिम्मत छ?
म हो नि, म त्यो गरिदिन्छु। संविधानमा नियम त छैन, ल्याउने हो नि।
त्यसो भए सागर लम्साल बलेले यदि गल्ती गरेको भए चाहिँ उहाँको काटिदिनुहुन्थ्यो?
ओरिजिनल बलात्कारी तिमी सागर लम्साल, म यो बारेमा अदालतमा जाने केस, प्रहरीले अनुसन्धान गरिरहेको केसमा म यो गर्ने ऊ गर्ने भन्दिनँ। मैले के भने रियल बलात्कारीहरूलाई चाहिँ भनेको, जस्तै निर्मला पन्तको बलात्कारी हत्याराहरूको काट्नु परेन, त्यो भने मैले सागर लम्साल पहिला उसले बलात्कार गरे हो कि होइन, पहिला हामीलाई सरकारबाट त्यसको विज्ञप्ति आउनु पर्यो, प्रहरीले बोल्नु पर्यो, त्यसपछि हामी बोल्छौँ।
हो पर्यो, हो
तर यदि गल्ती गरे हो भने होइन, यसलाई चाहिँ डबल सजाय दिनुपर्छ।
डबल सजाय दिनु पर्यो। कस्तो छ कानुनमा सजाय यस्तो व्यक्तिलाई चाहिँ?
मेरो आफ्नो आन्तरिक कुरा गरे नि, आफ्नो साथीको छोरीलाई त्यो पनि विदेशमा अङ्कल बनेर गएर तेरो बस्ने अपार्टमेन्ट देखा त भन्दै होइन, अनि उसको डिप्रेसनको कुरा सुन्दै, डिप्रेसनको कुरा सुनाउँदाखेरि मान्छेहरू रुन्छन्, रुँदाखेरि थपथपाउने ऊ गर्ने त्यो हुन्छ नि त।
हो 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 सान्त्वना दिने।
त्यो गर्ने यो त यो के भन्छ नि, ह्यारेसमेन्ट पनि जान्छ त्यो, अनि यो जान्छ। अब यो चाहिँ अब प्रहरीले भनेपछि मात्र बोल्छु वा यो कुरामा चाहिँ होइन।
होइन, सागर लम्साल बले चाहिँ तपाईँको नजरमा कस्तो थिए, को हुन्? तपाईँले त चिन्नु भएको छ नि एउटै इन्डस्ट्रीको।
खै को म चिन्दिनँ त्यसलाई, मैले एक दुईचोटि देखाएको हो होइन। खासै भने नि मैले उसको कुनै फिल्म हेरेको पनि छैन, मैले एउटा उसको गीत चाहिँ हेरेको थिएँ, त्यो एउटा क्या राम्री हौ
हेर्नु भएको छैन अहिलेसम्म? कुन गीत हेर्नु भएको थियो? क्या राम्री हौ क्या माया, क्या राम्री हौ,
क्या राम्री हौ, त्यो पनि मैले त्यो सागर लम्साल बलेको लागि हेरेँ होइन।
कसको लागि?
त्यसमा सुनिसा बस्नेत नि खेलेको थियो, मेरो छोरी जानुी बस्नेत पनि खेलेको थियो।
ए
त्यो कारणले हेरे हो। मैले थुप्रै टिकटक, तिनीहरूले भन्दा बढी टिकटक मैले नै बनाइदिएको थिएँ र अहिले पनि मेरो टिकटकको ड्राफ्टमा अझै नि 100वटा त्यही गीतमा छ होला क्या, बनाइराखेँ, हाल्न बाँकी।
ए होइन, कस्तो स्वभावका मान्छे हुने नि सागर लम्साल बले?
मैले त उसलाई खास के थाहा मलाई मैले त यो बाहिर आएको त्यो देखेर थाहा पायो। पहिला त्यही जुम्ल्या दिदीबहिनी एउटी त अहिले हिरोइन पनि बनेको अरे होइन, कुन फिल्ममा मैले बिर्सेँ होइन, आउँदैछ, छोडिदियो त्यो नाम नलिउँ।
आउँदैछ।
जुम्ल्या दिदीबहिनी पनि त रुवाबासी गर्दै आएको थियो हिजो। ड्राइभर म माइलो टूको पत्रकार, त्यो पोखराबाट आउने पत्रकार के भन्छ, यो मान्छेको त पहिला एउटा पोखरा केटीले पनि हामी कहाँ यसरी कम्प्लेन लिएर आएको थियो दाइ भनेर मलाई भनिरहेको थियो।
भने पटक पटक गल्ती गरिरहेका छन् यिनले, होइन त?
त्यही भनेर त। अनि फेरि सागर लम्साल बलेमा के देख्छ क्या केटीहरूले?
त्यही त, त्यस्तो ह्यान्डसम छन्।
त्यो जुम्ल्या दिदीबहिनी त कति राम्री छ यार, चुवाक छ त यार, उनीहरू पनि पछि लागेको छ, अरू पनि यहाँ भनिदिन मिल्दैन, हामीलाई फिल्म लाइनको भित्रको कुरा त थाहा हुन्छ नि त। अरू पनि म त्यस्तै पछि लागेको देख्छु। अब यहाँ अहिले यस्तो कुरा आइरहेछ, हाम्रो सङ्गम विष्टकै अनुसार त उसको कपालसँग झरेर तालु भएर नक्कली उइक हाले अरे।
सागरले होइन?
अनि त्यही स्ट्याटसमा छ त, हेरे होइनौ?
हो त, त्यो त हो नि, साँच्चैकै हो, हामीले देखेकै हो। उहाँ त उइक हाल्नुहुन्छ उहाँले, तालु नै हो।
ए उइकै देखा, ए तालु नै रहेछ। अनि के चाहिँ देखेर त सागर लम्साल बलेको पछि लाग्छन्? म आफै छक्क पर्छु क्या।
अभिनय देखेर होला कि बवाल छ त सागर लम्सालको अभिनय।
अभिनय के चाहिँ अभिनय रहेछ रहेछ, सबलाई पटाउन सक्ने अभिनय चाहिँ रहेछ, त्यति चाहिँ माने मैले।
कमेडी देख्नुभयो,
तर केटीहरूले अब अभिनय होइन के खै अब के, तर एउटा चिज होइन, बालेन शाहको त्यो फोटो त्यसरी दुरुपयोग गर्ने मान्छेहरूलाई चाहिँ होइन कारवाही होस् भन्ने चाहन्छु कि म।
त्यस्तो पनि हुन्छ र?
सुदन गुरुङले गर्दा नि हुन्छ त त्यो, यसलाई त्यो
कारबाही त कारबाही गर्न सक्दैन नि अहिलेको सरकारले, गर्न सक्दैन कारबाही।
किन अहिलेको सरकारले नगरे कहिले पहिलाको सरकारले हो नि त। अब जे गर्छ यही अहिलेको सरकारले गर्छ क्या। यो मिडिया ट्रायल गरिरहेको छ क्या बालेन शाहको फोटो गरेर।
गर्छ यसले? पक्राउ गरेर मात्रै देखाइरहेछ तर कारबाही गर्दैन।
गर्छ, बिस्तारै गर्छ। भर्खर 7 दिन त भएको छैन यार सरकार आएको, 7 दिनमा दसौँजना समाइसक्यो ठुल्ठुला माछा, व्हेल माछाहरू। योभन्दा बढी के गरोस् उनीहरू पनि?
त्यसो बालेन सरकारले के,
बालेन पनि मान्छे हो, सुदन गुरुङ पनि मान्छे हो।
त्यसो बालेन सरकारले सङ्गम विष्टको न्यायको लागि लड्छ,
सङ्गम विष्टकै लागि लड्नुपर्छ भन्ने छैन,
न्याय दिलाउला?
हरेकको लागि लड्नुपर्छ। निर्मलाको लागि लड्नुपर्छ, अस्ति इनिसा विक भन्ने उसको लागि लड्नुपर्छ। सरकार भनेको हाम्रो अभिभावक हो, उहाँहरूले नलडे कसले लड्छ?
होइन, यो कलाकारले
तर लड्नुहुन्छ, हामीले भन्नै पर्दैन क्या। बालेन शाह सुदन गुरुङलाई हामीले भन्नै पर्दैन, उहाँहरू आफैले गर्नुहुन्छ। यसमा होइन दुधको दुध पानीको पानी, केटाको गल्ती छ भने केटा जान्छ, केटीको गल्ती छ भने केटी पनि जाने कानुन चाहिँ ल्याउनु पर्यो।
तर तपाईँहरूको इज्जत त गयो नि होइन?
कसको इज्जत? मेरो किन जाँदैछ?
कलाकारहरूको इज्जत गएन अहिले सागर लम्साल बलेले गर्दा।
कसरी गयो? एउटा बोरामा कुइया आलुले अरूलाई कुयाउनु त कुयाउँछ, तर त्यो आलुलाई फुत्त फ्यालिदियो भने त सिद्धियो त।
ए
अनि लाज शरणमबाट त निकाल्यो भन्ने सुनिरहेको छु, तर म अचम्म परिरहेको छु यसमा के न के त।
हो, लास्ट होइन, पाँच पाण्डव,
पाँच पाण्डवबाट
ए के अरे पाँच पाण्डव के अरे दालमा केही कालो छ भने होइन कि होइन, पुरै दाल नै कालो छ भन्ने लागिरहेछ।
पाँच पाण्डव।
किनभने पाँच पाण्डवको निर्माता लाज शरणमकै निर्माता हो क्या।
ए हो हो हो,
पहिला पनि बलेलाई खेलाएको थियो, यसमा पनि खेलाएको थियो। यो काण्ड आउनासाथ उसले फिल्मबाट निकाल्यो भनेपछि होइन केही न केही चाहिँ भित्र रहस्य छ, त्यही त केही न केही रहस्य छ क्या।
तर 90% सुटिङ भइसकेको थियो त्यो फिल्म होइन? रहस्य छ मतलब
नत्र त्यति मिल्ने साथीले 90% सुटिङ भइसक्यो फिल्मबाट निकाल्छ बलेलाई।
यही आरोपले गर्दा जुन सङ्गम मिश्र
आरोपबाट त बाइज्जत बढी पनि त हुनसक्छ होइन, तर उसले त यिनीहरू त जिग्री दोस्त हुन् यिनीहरू, त्यो फिल्मको निर्माता यो बले यो कमेडी ग्याङहरू के
ए
कतै हो कि भन्ने पुष्टि पनि हुनसक्छ भन्न खोज्नु भएको दाइले।
उसले हो कि होइन हो नै भनेर उसले निकाले होला क्या।
ए
त्यही त, त्यही त,
बालेन शाह कडा छ, सुदन गुरुङ कडा छ, यसले यस्तो गरेकै हो, यसलाई छोड्दैन, यसलाई निकाल्नु ठिक छ भने निकाले हुनसक्छ क्या।
अब छोड्दैन।
होइन भने यो बले भन्ने मान्छे पक्राउ पर्नुभन्दा अघि उनीहरूले निकालेको विज्ञप्ति आइसकेको छ। के कुरा अरे, के को फन्डा, घन्टाको फन्डा, यत्रो छोरी चेलीको इज्जतको सवाल छ, के को फन्डा यार?
के यो फन्डा त होइन? तर कतिपयले त्यस्तै गर्छ नि त, इन्डस्ट्री यस्तै छ हेर्नुहोस्।
होइन क्या यस्तो जेल जाने फन्डा यस्तो त्यो हुँदैन।
ए यो रियल नै हो यसो भए।
एउटा चिज मलाई चित्त नबुझाएको चिज चाहिँ बालेन शाहको फोटो युज दुरुपयोग गरेर यो बले भन्नेका मान्छेहरूले होइन एकदम छ्यापछ्याप्ती बनाइरहेछन्। हुन त बालेन शाहलाई यसको कुनै असर पर्दैन, त्यो मलाई थाहा छ। बालेन शाहलाई राम्रोसँग बुझाएको छु मैले, सुदन गुरुङलाई नि राम्रोसँग बुझ्दैछु अहिले होइन। यो मिडिया ट्रायल गरेर केही हुनेवाला छैन र केही भाडाका टट्टुहरूलाई होइन त्यो इन्टरभ्यू दिन लाएर स्ट्याटस लेख्न लाएर पनि केही फरक पर्नेवाला छैन। म तिनीहरूलाई भन्न चाहन्छु जसले सङ्गम विष्टलाई पैसाको लागि गर्यो, फिल्म खेलाएन भनेर फसायो भन्छ भने होइन, यस्ता सागर लम्साल बले 20 जना जन्माइदिन सक्ने उनीहरूको परिवार
त्यत्रो हिम्मत छ तिनीहरूको।
छ, निर्माता हो, निर्देशक छ, त्यही घर परिवारभित्र 14 जना मेम्बर यो फिल्म लाइनमा छ।
ए
त्यो परिवारबाट के कुरा अरे यार, 14 जना छ,
14 जना है।
उजुरी पनि परिवारले नै हालेको हुनुपर्छ।
ए उजुरी चाहिँ कसले हाल्यो? परिवारले हो?
परिवारले हाल्यो होला नि। म त हाम्रो सङ्गम विष्टलाई पनि नेपाल आउन अनुरोध गर्दछु।
ए नेपाल आयो भने चाहिँ
हुन त उसको परिवार बलियो छ,
आउनु होला त।
उसको ड्याडले होइन त्यो बले भन्नेलाई एक किक हान्नु पायो भने, एक टर्निङ हान्यो भने होइन त्यसको मुन्टो भाँचिदिन्छ। के कुरा अरे,
के भन्दै हुनुहुन्छ तपाईँले? त्यत्रो हिम्मत छ?
मार्सल आर्ट प्लेयर हो, ब्ल्याक बेल्ट हो, हामी सँगै खेलेको मान्छे हो,
ए सागर लम्साललाई त्यस्तो गर्न सक्नुहुन्छ है?
पावरफुल मान्छे हो उनीहरू पनि होइन, तर सोझो फिल्म लाइनमा जोसँग पनि मिल्ने परिवार हो क्या।
होइन, मसँग पनि मिल्नुहुन्थ्यो उहाँ एकदमै, मसँग यस्तो जिस्किनुहुन्छ कि
अनि जोसँग पनि होइन, जोसँग पनि सानो बच्चादेखि वृद्ध वृद्धा हरेकसँग मिल्ने परिवार हो क्या।
तर जिस्काउने चाहिँ एकदम एक नम्बरको हुनुहुँदो रहेछ लास्टै।
जिस्किने
तपाईँसँग त सम्पर्क कुराकानी भयो होला नि त जहिले त्यस्तो पीडामा?
साँच्चै के भयो साँच्चै तपाईँ जुन के अरे विष्टको बुवासँग चाहिँ?
होइन, कुराकानी भए पनि होइन, मैले यहाँ मिडियामा उहाँहरूको त्यो भित्री कुरा भन्दैन मिल्दैन होइन, तर मैले भनिरहेको छु होइन, यदि सङ्गम विष्टलाई उसले त्यस्तो गरेकै हो भने होइन, अपराध पुष्टि भयो भने होइन, यस्ता मान्छेलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
हजुर
होइन भने यस्ताले त अरूलाई पनि फसाउँछ नि यार।
हो
अब फेरि केटीहरू पनि यसै पछि लाइन रहेछ जसको कपालै छैन
हो
होइन, अनुहार हाँस्दाखेरि 32 मुजा पर्छ, याद गरिरहेको
चाहिने सामान त छ होला नि त फेरि कपाल नभए पनि।
32 मुजा पर्छ होइन। अब के कारणले पछि लाग्छन् थाहा छैन। सागर लम्साल बलेको पछि केटीहरू किन लाग्छन् थाहा छैन, सायद उसको ठुलो भएर हो कि मन
के भन्दै हुनुहुन्छ तपाईँ? ए
उसको मोटो भएर हो कि ब्याङ्क ब्यालेन्स उसको लामो भएर हो कि लभ लेटर अथवा जिन्दगी के भएर हो थाहा छैन मलाई, के देखेर पछि लागिरहेछ
के छ खुबी उनीमा?
मलाई थाहा छैन। यदि अपराध गरे हो भने सजाय पाउनुपर्छ। र म चाहिँ फेरि ऊ पनि भन्छु फेरि एकछिन है,
तर सङ्गम विष्टले चाहिँ न्याय पाउँदैनन् यति बेला भनिरहेका छन् नि कतिपयले।
यो पालि पाउँछ, यो बालेन सरकारको बेलामा पाउँछ, म त ढुक्क छु।
पाउँछ उनले न्याय पाउँछन्?
फेरि म फेरि होइन एकतर्फी पनि बोल्दिनँ म। सङ्गमजी पनि नेपाल आउँछ सायद आउला चाँडै नै होइन, इन्भेस्टिगेसन हुन्छ, जसको गल्ती छ उसले सजाय पाओस्। म त यदि सङ्गमले अरूले भने जस्तै साँच्चीकै उसलाई फसाउने खोजेको छ भने सङ्गमलाई नै कारवाही होस्, हुनुपर्छ,
ए सङ्गमलाई नै कारवाही हुन्छ होइन? ए
नत्र नेपालमा त एउटा निवेदन दिएको भरमा केटाहरू त जान्छ त। तिमीलाई फसाइदिने चाहियो भने अहिले फसाइदिन सक्छु म,
सक्नुहुन्छ मलाई फसाउन?
एउटा केटी ल्याउँछु कोही, ल आशिषले मलाई बलात्कार गर्यो भनेर दे निवेदन ठेल्दै भनेर हाल्ने नि, तिमीलाई अहिले समाएर लान्छ।
त्यत्रो हिम्मत छ है?
हिम्मत होइन, हाम्रो कानुन त्यस्तो छ।
ए अहिलेको कानुन। अनि भनेपछि कतिपयले त के भने भन्दाखेरि इज्जतको सवाल छ भन्छन् के, यो कुरा बाहिर नआउनु पर्थ्यो।
अब यसमा के हुनुपर्छ भने यसमा अब पहाड त्यो प्रश्न राख, यो कानुनको बारेमा भन्न चाहन्छु। बालेन सरकारलाई अनुरोध होइन, यो धेरै पहिलादेखि यस्तो हुँदै आइरहेछ।
हजुर
जेलमा जाने हो भने बालेन शाह र सुदन गुरुङजीलाई म एकचोटि होइन जेल यात्रा गर्न पनि अनुरोध गर्न चाहन्छु होइन। त्यहाँ 90% जुन थुनुवार हुन्छ नि सब बलात्कारको केसमा छन् र 99% नक्कली बलात्कारमा छन् है फेरि।
हजुर। ए नक्कली, ए बढी रहेछ नि त नक्कली होइन?
त्यो मलाई थाहा छ कि। अनि त्यो भएर एउटा कानुन चाहिँ के चाहिन्छ भने होइन, फेरि मैले यो केसको बारेमा बोलिरहेको छैन है, यो बलात्कारको केसमा चाहिँ होइन, यदि बलात्कार कसैले गर्छ भने तिमीले बलात्कार गर्यौ भने होइन ल्याउँ क्या संविधानमा लेखौँ, बलात्कार गर्ने भाँडै च्वाट्टै पारिदिउँ क्या, अनि नाङ्गै हिँडाउने सालालाई जसले लुगा लाउन दिन्छ त्यसको नि काटिदिने।
हजुर। अनि अर्कोपल्ट गर्दैन कसैले पनि यस्तो काम,
एकजनालाई गरेपछि किन गर्दैन त, मान्छे डराउँछ नि त होइन।
डराउँछ।
र यदि कसैले नक्कली बलात्कारको आरोप कसैमाथि लाउँछ भने होइन, त्यो प्रुफ भयो भने होइन, त्यो केटीलाई पनि कडाभन्दा कडा कारवाही गर्थ्यो क्या।
तर कतिपयले के भने भन्दाखेरि सङ्गम विष्टले चाहिँ यो कुरा बाहिर नल्याउनु पर्थ्यो, उनीहरूको त भएको इज्जत पनि गयो भनेर भने कि के भन्नुहुन्छ हजुर?
तिमीहरूले यो डिप्रेसनको कुरा बुझेको छैनौ क्या भाइ।
ए
कुनै दिन आफै डिप्रेसनमा गयो भने अथवा तिमीहरूको परिवारको कोही मान्छे डिप्रेसनमा गयो भने होइन, तिमीहरूलाई थाहा हुन्छ क्या।
Anxiety, depression.
Anxiety depression एउटै हो।
हजुर, कस्तो हुन्छ यो खासमा?
डक्टरलाई गएर सोध न तिमीहरू मिडियाको मान्छे एउटा मनोचिकित्सकलाई गएर सोध त,
मनोविद गोपाल ढकाललाई सोध्नु पर्ला त।
जोसुकैलाई गोपाल ढकाल पनि राम्रो हो, म त मिडिया पनि बोलिरहनुहुन्छ।
हो।
डिप्रेसन भएको मान्छेलाई धेरै गाह्रो, मान्छे यतिकै मर्छ नि डिप्रेसनमा।
अनि उनलाई चाहिँ किन डिप्रेसन भएको रहेछ सङ्गम विष्टलाई खासमा? के कारणले, कसले के गर्यो?
त्यो त मलाई के थाहा हो, त अहिलेको खानपान त्यस्तै राम्रै परिवार, अहिलेको केटाकेटी खै के भयो सबै बोइलर भइसक्यो होइन, चाँडै रोगले सुनि भयो क्या।
होइन, परिवार त राम्रै थियो होइन र?
किन यसमा नि होइन भ्रष्टाचारी नेताहरूकै नाम आउँछ क्या, हाम्रो खानपानै झुर छ यहाँ, हुँदैन त।
ए खानपानले गर्दा पनि यस्तो हुन्छ है?
हावापानी झुर छ, वर्ल्डको सबैभन्दा प्रदूषित सहर काठमाडौँ होइन। अनि त्यसपछि हाम्रो शिक्षा प्रणाली गलत, स्कुल कलेज पढेर के गर्ने, यत्रो गर्नु केही हुँदैन, के काम लाग्छ हाम्रो स्कुल कलेजको पढाइले? माखो मार्न सक्दैन। अल्झाउनलाई मान्छे अल्झाउनलाई पैसा कमाउनलाई स्कुल कलेज पढाइरहेछन् के। शिक्षाको कामै छैन, शिक्षा छैन राम्रो, रोजगारी छैन, अनि मान्छे डिप्रेसनमा जाँदैन।
रोजगार त कुरै छोडिदिनुहोस्।
अनि त्यसपछि हाम्रो मिडियाकर्मीहरू त्यस्तै छन्, पैसा कमाउनको लागि जे पनि हालिदिन्छन्।
होइन, अमेरिका जस्तो ठाउँमा गएर बसेकी मान्छे। ए हो।
मेरो घरमुनिको मैले धेरै पटक पटक मैले इन्टरभ्यूमा भनेको छु नि, एउटा टिकटकको चर्चित एउटा कति राम्री केटी थियो कि एकजना नानी, ऊ कमेन्ट सहन नसकेर उसले आत्महत्या गरेको छ कि। मरिसकेका मान्छेको नाम किन लिइदिनु होइन, कमेन्ट सहन नसकेर हामी आफैले पुऱ्याइदिरहेको। एक त खानपान झुर, वातावरण झुर, शिक्षा झुर, रोजगार छैन, त्यही माथि अब सामाजिक सञ्जाल मोबाइल सबको हातमा भइहाल्छ, हेर्दाखेरि त्यो सामाजिक सञ्जालले पनि मान्छेलाई डिप्रेसनमा पुऱ्याइरहेछ क्या।
ठिक छ, नेपालमा त यस्तो छ थाहा छ तपाईँलाई, तर अमेरिकामा छिन् नि उनी, अमेरिकामा पनि यस्तो भयो होला त? उनी त एउटा विकसित ठाउँमा छिन् होइन र?
तिमीहरूले राम्रोसँग हेरेको छैन। ऊ यहीँ हुँदा बच्चा सानै उमेरदेखि ऊ डिप्रेसनको, एन्जाइटीको ऊ बिमारी थियो, लेखा छ त्यहाँ, लेखा छैन त्यहाँ, कुरा हेर न पहिले त्यहाँ।
ए सङ्गम मिश्र। ए सानैदेखि रहेछ होइन?
अनि अमेरिका चाहिँ कौन सा स्वर्ग हो र, त्यहाँ चाहिँ डिप्रेसन हुँदैन र? जापान र विकसित देश भन्छ नि त, जापानमा झन् धेरै मान्छे डिप्रेसनमा गइरहेको हुन्छ। पढ न इतिहास, विकसित सिकसितले होइन के, त्यो वातावरणले ऊ हुँदो रहेछ क्या। र अहिलेको खै यो प्रायः जसो डिप्रेसनमा जाने मुख्य कारण चाहिँ सामाजिक सञ्जाल पनि हो जस्तो लाग्छ मलाई।
ए बच्चाहरू के भएका?
किन डाहा हुन्छ क्या, अर्कोले एउटा प्रगति गरेर देख्छ अनि भुटभुटिन्छ क्या मेन कुरो।
तर फेरि ए आफूले गर्न सकेन।
अनि अर्को डिप्रेसनमा जाने मेन मान्छेहरू जानेको मुख्य कारण राति निन्द्रा नसुतेर पनि हो क्या।
ए
सबै मोबाइलमा बिजी कि च्याटमा बिजी कि फिल्म हेर्न बिजी कि कुनै सामाजिक सञ्जालको कुनै हेर्नलाई बिजी होइन।
रेस्टुरेन्टतिर पनि।
अनि सुत्ने भने राति नै हो अरे क्या, उठ्ने भने दिउँसो नै हो। दिउँसोको जुन हावापानी वातावरण हुन्छ त्यो उठेर हिँड्न काम गर्नलाई हो अरे क्या।
हजुर।
रातिको जुन हावापानी जुन माहौल हुन्छ नि, त्यो जुन एउटा गुरुत्वाकर्षण नै अर्कै हुन्छ अरे राति।
अनि दिउँसो सुतेर फेरि हामी राति सुतेन भने त्यो निन्द्रा नै कस्तो बिग्रिन्छ क्या है, दिमागको कस्तो असर देखिन्छ।
हो, थाहा छ त। अनि अहिलेका मान्छेहरू प्रायः जसो राति नसुत्ने, बिहान ढिला उठ्ने। मान्छेले बिहान सूर्य उदाउनुभन्दा अगाडि उठ्नुपर्छ भनेर बुढापाकाले किन भन्थे? बुढापाका हो क्या मेन डक्टर त।
हो, बिहानै उठ्नुपर्छ भन्छन्।
अहिलेका डक्टरहरू त सब पैसा कमाउने डक्टर हुन् क्या।
ए
जति बिरामी भयो उनीहरूलाई फाइदा भनेर उल्टो बिरामी थपेर पठाइन्छ क्या।
ए
बुढापाकाले भन्थे नि सूर्य उदाउनुभन्दा अगाडि उठ्नुको मतलब के हो, जल चढाउनुको मतलब के हो, खाली खुट्टा यसो दुबोमा हिँड भन्नुको मतलब के हो? त्यसमा धेरै कारणहरू छ क्या। अब अहिलेको बच्चाहरू अब कहाँको 4 बजे दिउँसोको 4 बजे उठ्छ होला क्या।
तर जय सर,
अनि यो कारणले नि भयो, धेरै चिज छ क्या, धेरै चिजले गर्दाखेरि आजकल नेपालमा डिप्रेसनको रोगीहरू धेरै बढिरहेछन् क्या।
उसो भए यस्तो घटनाहरू खालि अमेरिकामा मात्रै किन घट्छ क्या सर? खालि हामी देख्छौँ होइन, अन्त त्यति धेरै देख्दैनौँ हामीले होइन। अमेरिकामा चाहिँ बढी यस्ता यस्ता घटनाहरू घटिरहेको देख्छौँ, कहिले चाहिँ मान्छेलाई मारेको घटना देख्छौँ, कहिले ए बलात्कारको केस अहिले आयो होइन, धेरै हामी देखिरहेको छौँ त्यो अमेरिकामा मात्रै।
यस्ता भने कस्ता यही दुईवटा भयो अमेरिकामा। जस्तै पहिला त्यो लोग्नेले स्वास्नी मारेको काण्ड होइन, एउटा त्यो भयो, एउटा त्यो अस्ति मेरो थानकोटको एउटा भाइको स्वास्नी पाकिस्तानीसँग गएको एउटा भयो।
हजुर हजुर
धेरै छैन तर अलिकति त्यही त अलिकति जुन जुन भाइरल भयो त्यही याद भएर त्यो देखायो हो, न त जहाँ नेपालमा पनि भइरहेको हुन्छ नि।
हजुर हजुर।
ससुराले बुहारी मारे।
ससुराले बुहारी मारेको।
त्यही त त्यो यस्तो घटना 4-5 वटा भयो होला, 8-10 वटै भयो होला अमेरिकामा। अमेरिकामा मात्र होइन, अफ्रिकामा पनि होला, अस्ट्रेलियामा पनि होला, नेपालमा पनि होला, जहाँ नि हुन्छ यस्तो घटना घटि नै रहन्छ क्या।
हजुर
तर घटना घट्न नघटिदिएको भए हुन्थ्यो भन्ने कुरा हो होइन। अब म यो केसमा चाहिँ होइन यतिकै छोड्नुहुन्न, सेलाउनुहुन्न, जो दोषी छ उसलाई कारवाही सबलाई देखिने गरी कारवाही हुनु पऱ्यो क्या, लेसन लिने टाइपले क्या।
हो।
यदि बलात्कार गरायो भने ओहो यस्तो सजाय दिँदो रहेछ है बालेन सरकारले भन्ने होस्।
ल
यदि बलात्कार गराए होइन फसाउन खोजेको छ भने ओ फसाउँदाखेरि यस्तो कारवाही हुँदो रहेछ भन्ने एउटा लेसन होस् क्या। म चाहिँ त्यो चाहन्छु।
हस्, समारे समाजलाई धन्यवाद सर।
पख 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 एकछिन एउटा कुरो होइन, अन्तिममा फेरि एकचोटि भन्न चाहन्छु, त्यो मान्छे जसले होइन सङ्गम विष्टलाई त्यो अहिले दुईचोटि भनिसकेँ, अन्तिममा नि भन्छु होइन, फिल्म खेलाएन होला अनि फसाइदिए, पैसा मागियो होला फसाइदिए, केही पनि होइन।
ए हजुर।
फेरि पनि भन्छु, सङ्गम विष्टको परिवार A1 परिवारमै पर्छ, प्रतिभाशाली परिवारमा पर्छ, सभ्य परिवारमा पर्छ। मेन धनीकोमा जाँदिनँ म, संस्कार भएको परिवारमा पर्छ भन्छु म।
धनी परिवारमा पर्छ। ए
होइन, बलेको परिवार चाहिँ के होला दाइ? बलेको परिवार चाहिँ के होला? सानो बच्चा भर्खर जन्मेको छ,
उसलाई त मैले चिनेकै छैन नि, उसलाई त मैले चिनेकै छैन, म कसरी भन्नु?
मानवता त राख्नु पर्यो नि। भर्खर भर्खर जन्मेको बच्चा छ, भर्खर बिहे गरेको मान्छे
मानवता त राख्नु पर्ला नि।
है त्यति मैले त्यो भन्न खोजेको होइन क्या, उसलाई मैले एउटा कलाकारको हिसाबमा मात्रै चिन्छु, उसको परिवारलाई चिन्दिनँ। तर सङ्गम विष्ट त म सानै फुच्ची हुँदादेखि चिन्छु, उसको बुवा मेरो साथी हो भनिरहेको छु। अब त्यो बलेको परिवारमा त ए उसको परिवारमा चाहिँ के भयो भन्नु खोजेँ।
बच्चा जस्तै बच्चा जन्मेको छ भर्खरै होइन,
अनि यो घटना पनि यो बच्चा जन्मिन साथको रहेछ फेरि, प्रेग्नेन्ट रहेछ।
प्रेग्नेन्ट थिइन् उनी चाहिँ त्यो बेला एक वर्ष अगाडि।
ए अनि गल्ती
उहाँको चाहिँ के होला भन्ने कुरा हो कि विचारहरू।
उहाँको चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ? बच्चा पनि छ सानो, श्रीमतीलाई कस्तो पीडा भएको होला बले पक्राउ परिसकेपछि?
हुन्छ, अब के भन्नु अब त्यो अब श्रीमतीजीलाई सोध्नुपर्छ त्यो कुरो। उहाँलाई त पहिला त्यो के अरे त्यो जुम्ला दिदीबहिनीको काण्डमा नि त पीडै भयो होला, भयो होला।
ठुलै पीडा भयो नि,
अब त यो त झनै ठुलो पीडा हो। मैले हिजै फेरि त्यो ड्राइभर म माइलो टूको लन्चिङमा अर्को कुरो थाहा पाएन फेरि, यो बले भन्ने मान्छे पहिला हाम्रो राजेन्द्र लम्साल दाईको छोरो पो रहेछ फेरि, उहाँलाई चाहिँ चिन्छु है फेरि
के चाहिँ हो त? गायक हुनुहुन्छ उहाँ त होइन?
बितिसक्नु भयो त भन्दा बितिसक्नु भयो त।
होइन?
बितिसक्नु भयो उहाँ त।
चिन्थ्यो उहाँ पहिला प्रोग्राम छ गायक, गीत चाहिँ याद छैन, त्यो प्रोग्रामहरू चलाउनु हुन्थ्यो क्या,
ए
उहाँलाई बरु चिन्थेँ। तर बलेसँग मेरो आजसम्म हाई हेलो हात पनि मिलाएन मैले, छैन।
ए छैन है, भेटघाट नै भएको छैन।
अलिकति टाढैबाट देखादेख चाहिँ भएको छ होइन।
ए किन हात चाहिँ किन मिलाउनु भएन?
अनि
नजिक त हुनुहुन्थ्यो होला।
के म त ओहो सागर लम्साल बले हजुर ज्यू भन्दै जाउँ त म, उमेरले पनि त्योभन्दा म सिनियरै हुँ, कलाकारिता पनि त्योभन्दा म सिनियरै हुँ, तिनीहरूको ग्रुपै भन्दा पनि।
ए ऊ चाहिँ झुक्न जानेन तपाईँसँग सागर लम्साल बले?
अब तिनीहरूको अलिकति नरिसाओ केटा हो होइन, तिमीहरूको ग्याङ मलाई ठिक लाग्दैन, लाग्दैन मलाई।
ए ठिकै लाग्दैन है? किन, के कारणले?
बालेन शाहले किन यिनीहरूको ग्याङसँग सङ्गत गरिरहेछ म कुरै बुझ्दिनँ क्या, साला चन्दाका धन्दावाला ग्याङ हुन् क्या, नाम कसैको लिन्न, कोही पनि ठिक लाग्दैन मलाई।
ए ए चन्दाको धन्दा हुन् यिनीहरू। ए
अब करियर सकिगयो नि होइन त?
सिद्धियो भनेर भन्दिनँ म, यदि ऊ निर्दोष भएर साबित आयो भने त पल्सा के भयो, पहिलाभन्दा चम्केन,
एक
चम्क्यो, झन् चम्क्यो नि।
अनि
फाइदै भयो।
किन भनेपछि सागर लम्साल बोलेको त्यही हुन्छ?
सिद्धियो नभन न, निर्दोष साबित भयो भने हुँदैन त।
ए
अब के हुन्छ त्यो त कानुनले भन्छ नि, मैले भन्ने होइन नि त। निर्दोष साबित भयो भने फेरि हिरो बनेर आउनु सक्छ, तर अलिकति ठाउँ ठाउँमा मुख मार्ने बानी चाहिँ छोडिदिए भाइ, यिनीहरू त्यस्ता छन्, बदनाम चाहिँ म हुन्छु कि फेरि।
ए ए के भन्यो त्यस्तो?
सबले मलाई भन्छ नि के अरे, ए जयकिशन तपाईँको कति धेरै गर्लफ्रेन्ड रे पुरानो वाइबा, अझ फिल्मी पत्रकारहरूले बढी सोध्छ, तिमीहरूले सोध्दैन,
हो हो हो,
हो।
राजनीतिक पत्रकारले सोध्दैन, फिल्मी पत्रकारहरू त होइन, मलाई भेटेको प्रश्न त्यही हो क्या।
खोजी खोजी
अझ मेरो परिवारहरूसँगै हुनुपर्छ झन्, त्यहाँ छोरीसँग आउँ, छोरोसँग आउँ, बुढीसँग आउँ, हिजो पनि सोधेको थिएँ नि तिमीहरूको अगाडि,
ए
हो,
दाइको त धेरै गर्लफ्रेन्ड छ, तपाईँलाई कस्तो लाग्छ भन्छ। सोध्न आए त्यो सागर लम्साल बलेलाई गएर।
कस्तो हुन्छ होइन?
म अझ सोझो मान्छेलाई म जो छ नि हाई हेलो गरिदिन्छु, बोलिदिन्छु,
तर तपाईँले यो शब्द बोल्दाखेरि सागर लम्साल बोले त तपाईँसँग रिसाउनु होला नि त फेरि।
रिसाए सिद्धि, त्यस्ता रिसाएर मलाई न त्योसँग नुन लिनु न तेल लिनु,
कि बाल मतलब छैन?
म न तिनीहरूको ग्याङले मलाई फिल्म खेलाउँछ न बरु तिनीहरूलाई चाहिँ म चाहिन्छ के। एउटा कुरा भनिदिउँ होइन,
तपाईँले चाहिँ खेलाउने होला होइन?
प्रचार गरिदिनुहुन्छ दाइ।
लाज छोड्न म के गर्दा थिएँ मैले, अनि मिडिया तिमीहरूकै थियो, मेरो मिडियाहरू कति लगभग 1.5 महिना बोलेन।
हो। ए फ्रीमै बोलिदिनु भएको थियो नि त्यत्रो। हो।
लाज शरणम होस्, परान होस्, हरेक
अहिले लाजै लागेर आयो नि त, अहिले लाजै लागेर आयो।
त्यो लाज शरणम, त्यो बलेको नाम लाज शरणम राख्यो।
ओके, हामी अन्तिममा छौँ। जय सर के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा त्यही भनिहालेँ नि,
विज्ञापन गर्नुपर्ने होला नि।
विज्ञापन अलिक सिरियस टपिकमा विज्ञापन नगरौँ होइन, त्यही पनि भनिहाल्यो उहाँ मेरो
किन हो जय सर?
सिरियस टपिकमा विज्ञापन नगरौँ भने नि। ड्राइभर म माइलो 2 हिजो रिलिज भएको छ, अवश्य हेर्नु होला।
रिस उठ्छ मलाई।
अनि अस्ति मेरो आइस खनाइदेऊ भन्ने गीत पनि रिलिज भएको छ, त्यो पनि हेरिदिनु होला। मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला होइन। अनि यसो टिकटक रिल्सहरू बनाइदिनु होला, त्यही भन्न चाहन्छु।
बनाइदिनु,
यो प्रचार भन्दा नि म त यही केसमा गएँ कि त्यो बले सपोर्ट पनि नगरौँ, सङ्गम सपोर्ट पनि नगरौँ होइन।
पीडितलाई गाली पनि नगरौँ।
मैले भने नि
कसैले गाली नगरौँ।
नेपाल प्रहरी भनेको होइन वर्ल्डको टप 5 हो क्या।
हो।
झोले यो के अरे झोलेहरूले भ्रष्टाचारीहरूले बिगार्दै हो क्या। अब म पुलिस भएँ, तिमी एउटा अपराधी भयो, तिमीलाई मैले समाएर लगेँ आशिष, अनि माथिबाट फोन आउँछ, ओए फलानु छोडिदे त्यो आशिषलाई, अब नछोडु आफ्नो जागिर जाला कि एकदम दुर्गम ठाउँमा
हजुर। छोडिदे, हो
जान तयार हुनु पर्यो,
सरुवा गरिदेला।
हो।
उनीहरू पनि मान्छे हो, प्रहरी पनि। प्रहरीलाई खुल्ला छोडिदिउँ त ल, नेपाल प्रहरीलाई निर्मला पन्तको हत्यारा 7 दिनभित्र ल्याइदिन्छ।
सङ्गम विष्टको बलात्कारी 7 दिनभित्र ल्याइदिन्छ होइन त?
ल्याइसक्यो,
सङ्गम विष्टको त 7 दिन होइन, 7 मिनटमा ल्याइसक्यो नि।
ए 7 दिनमै ल्याइसक्यो होइन?
बिहानै ल्याइसक्यो, बिहानै ल्याइसक्यो।
अनुसन्धान अब राम्रो हुनु पऱ्यो के। अनुसन्धानमा नि त्यहाँ कसैले जस्तै अहिले प्रधानमन्त्री, हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाहसँग पुरा सेल्फी खिचेको फोटो, त्यो पनि बालेन शाह आफैले खिचिदिनु भएको छ क्या।
हो। कस्तो मान्छे।
अनि मान्छे त्यहाँ प्रभावित पार्न खोजिराखेको छ क्या, मान्छेलाई तर्साउन खोजिराखेको छ। तर हामी त तर्सिँदैनौँ क्या यस्ता चिजले, किनभने बालेन शाह भनेको होइन, अब भन्यो होला साथी एउटा सेल्फी हान्नु भनेर उसले खिच्थ्यो।
हजुर।
अस्ति देखेनौ हर्क साम्पाङले बालेन शाहलाई कति गाली गर्यो, कति गर्यो गर्यो, लाखौँ गाली गर्यो होला। संसद भवनमा पछाडिबाट नि हर्क साम्पाङलाई चिनेर पछाडिबाट अँगालो मारिदियो यार। नम्बर पनि दियो आफ्नो नयाँ नम्बर। हर्क साम्पाङ नि मक्खै पऱ्यो, लालाक लुलुक भयो, फेरि टु साइड लभ पऱ्यो, पऱ्यो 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 पऱ्यो, बालेन अनि हर्कको टु साइडेड लभ पऱ्यो।
ल पर्यो।
मेरो गीत धुमथ्रीको होइन। बालेन शाह अब खिचौँ भन्यो होला, खिच्यो, तर होइन त्यसका झोले झाम्टेहरू यहाँ फेरि होइन, नेपालीहरू कसैको गुलाम भएनन् हामी नेपालीहरू भन्छौँ नि हामी। जस्तै इन्डिया जत्रो ठुलो देश पनि अङ्ग्रेजको गुलाम भयो नि त, तर नेपाल कसैको नि गुलाम भएन भन्छौँ नि, होइन नि। हामी जहिले पनि गुलामी नै गरेर आउँछौँ, कि नेताको झोले, कि कलाकारहरूको झोले, यति मान्छे फलानु हिरोको झोले, यति मान्छे ढिसानो हिरोको झोले, अनि एक आपसमा कमेन्टमा वार गर्छन् कि। झोले त हामी पहिलेदेखि रहेछौँ कि।
हस् जय सर, जति कुरा गरे पनि यही हो जय सर होइन?
पहिला बुढापाका हाम्रो अग्रजहरू, हाम्रो पुर्खाहरूले होइन खुकुरी नजाको भरमा अङ्ग्रेजहरूलाई छिर्न दिएन क्या बहादुरीपूर्वक। तर अहिलेको मान्छे पानी मरुवा हुन् क्या। अब धन्यवाद।
हस्, समय समाप्त। हजुर, धन्यवाद छ sir, thank you so much.
जो दोषी छ उसले सजाय पाओस्, निर्दोषीले न्याय पाओस्, त्यही भन्न चाहन्छु।
हस्, thank you so मच.
नमस्ते।